नमस्कार, यो भिडियो हेरिरहनु हुने यहाँहरू सबलाई स्वागत छ। यो चौथो एपिसोड हो। हामी काठमाडौँबाट बागलुङ कालिका हुँदै पर्वत, पोखरा, स्याङ्जा, वालिङ, पाल्पा, बुटोल हुँदै काठमाडौँ फर्केको यो अन्तिम एपिसोड हो, चौथो एपिसोड हो। बुटोलबाट नारायणगढसम्म जाने बाटो 6 लेनको बनाउन लागेको भएर त्यो बाटो पुरै बिग्रेको छ। टिप्परले सामान ओसार्दाखेरि बाटो पुरै बिग्रेको छ। तपाईँलाई 7-8 घन्टा जति लाग्छ नारायणगढै पुग्नको लागि भन्ने खबर होटलमा प्राप्त भएको भएर हामी सुपा देउरालीको कार्यक्रमलाई पनि अहिलेलाई स्थगित गरेर हामी आज सिजीधामबाट काठमाडौँ फर्कँदैछौँ। अहिले हामी बिहानै होटल the फ्लेमिङ्गोमा ब्रेकफास्ट गर्न तल जाँदैछौँ। होटल the flamingo आउनको लागि एउटा खोलाको तिरैबाट आउनुपर्ने रहेछ। हामीले हिजो बेलुका अँध्यारो भएको भएर खोज्दा खोज्दा कतिपटक फनफन घुम्नु पऱ्यो। अहिले उज्यालोमा पो देखेँ, बाटो चाहिँ अलिकति भित्रपट्टि रहेछ फ्लेमिङ्गो, तर होटल चाहिँ धेरै राम्रो छ, राम्रो लाग्यो। अहिलेसम्म बसेको होटलहरूमा चाहिँ फ्लेमिङ्गो राम्रो लाग्यो। अब पैसाको हिसाबले पनि फ्लेमिङ्गो राम्रो छ, किनभने अरू ठाउँमा पे गरेको भन्दा फ्लेमिङ्गोको अलि रेट हाई नै थियो। खाना चाहिँ फ्लेमिङ्गो पनि राम्रो छ, पोखराको पावर हाउस रिजोर्ट पनि राम्रै लाग्यो, बागलुङ कालिकाको पनि खाना राम्रै लाग्यो। प्राइस अनुसारको सबै होटल ठिकै थियो। ब्रेकफास्ट गर्न आउँदै गर्दा अरू गेस्टहरूको गुनासो हामी सुन्दै थियौँ कि अघिल्लो पटक उहाँहरू आउँदा पनि यही ब्रेकफास्ट थियो अरे, अहिले यही ब्रेकफास्ट छ। ब्रेकफास्टको मेनु चाहिँ कहिले पनि चेन्ज हुँदैन कि के हो यो होटलमा भन्ने चाहिँ एउटा गुनासो सुन्नमा आएको थियो। यो हामी पनि ब्रेकफास्ट गर्न आउँदाखेरि अब हामी त पहिलोपटक आएको भएर यो त सबै हाम्रो लागि नयाँ नै भयो, या पहिलो नै मेनु भयो। तर यहाँ पुरानो गेस्टहरू रहेछ, पटक पटक आउने गेस्टहरू। त्यो गेस्टहरूको भनाइअनुसार योभन्दा अगाडि आउँदा पनि यही मेनु थियो अरे, अहिले पनि यही मेनु थियो अरे। मेनु चेन्ज हुन्छ कि हुँदैन हामीलाई पनि थाहा भएन, तर बेला बेलामा गेस्टहरूले मेनु चेन्ज खोज्दो रहेछ ब्रेकफास्टमा पनि। छेउमा बसेको गेस्टको गुनासो सुनेर थाहा पायौँ।
मम्मी के सपिङ गर्न मन छ?
अहिले छोरी रमाइरहेछ। छोरीलाई सम्हाल्न धेरै समस्या गाह्रो भयो, किनभने फ्लेमिङ्गोको डाइनिङसँगै, रेस्टुरेन्ट अथवा डाइनिङसँगै बाहिरपट्टि चाहिँ स्विमिङ पुल रहेछ र कार्तिक महिनाको चिसोमा पनि उसलाई स्विमिङ गर्नुपर्ने। र हामी अब सुपा देउराली जानुभन्दा काठमाडौँ फर्कन ठिक हुने, बाटो एकदम बिग्रेको भएर भनेर फर्कने योजना बनाएको भएर छोरीलाई स्विमिङ नगरी नहुने भयो अरे भनेर हामीले एकछिन स्विमिङ पनि गराउँदैछौँ ब्रेकफास्टपछि।
त्यताबाट होइन, म सबैले लाग्छ
छोरी साह्रै रमाएको छ होटलमा,
त्यताबाट होइन।
स्विमिङ कस्ट्युम लाएर छोरी रमाएर दौडेको दौडै छ, स्विमिङ गर्न जान पाउने भयो भनेर ऊ खुसी छ।
हेर खुसी यहाँ छ,
अहिले हामी स्विमिङ गराउन लाँदैछौँ छोरीलाई।
यहाँ होला, आउट अफ अर्डर। यहाँ खेल सानोमा
चेन्जिङ रुम पनि आउट अफ अर्डर रे भन्ने बनाउँदै रहेछ, त्यही भएर चेन्ज गर्न पनि गाह्रो भयो हामीलाई।
ह्याप्पी बाथरुम त्यो ढुङ्गा फाल्नु हुँदैन त्यहाँ।
बाथरोबहरू पाउँदैन रहेछ यहाँ, समस्या।
कहाँ
स्विमिङ पुल यही नै हो।
यो रेस्टरुम पनि बन्द।
त्यतिकै फाल्न दियो त। पानीको भूत हो भने के डराउँछन्? खुट्टा चलाउ प्रियाना, लेग चलाउ लेग।
यसरी फोहोर टिप्दै हामीले बाहिर फाल्नुपर्छ। प्लास्टिकको बोतल, फोहोर, कागजको टुक्रा, टोयलेट पेपर, टिस्यु पेपर, यस्तो सबै पानीमा छ, झिक्दै फाल्नु पर्यो। छोरीले पानी खाएर हैरान गरेको छ।
अहिले हामी ब्रेकफास्ट गरिसकेपछि छोरी साह्रै स्विमिङ पुल जाने भनेर हैरान गरेको भएर एकछिन स्विमिङ गरायौँ। साह्रै चिसो छ पानी, चिसो भएर हामीले निकालिहाल्यौँ।
भछ होला नि तर के।
होटल the flamingo एकदमै राम्रो, अहिलेसम्म बसेकोमा पैसाको अनुसार त अब सबैको लागि राम्रो मान्नुपर्छ। जुन जति पैसा तिरेको छ त्यही अनुसारको सुविधा चाहिँ सबै होटलमा हामी बसेकोमा पायौँ। फ्लेमिङ्गोमा चाहिँ स्विमिङ गराउने बेलामा के देख्यौँ भने स्विमिङ पुलमा चाहिँ त्यो पानीको खाली बोतल, टिस्यु पेपर, झारहरू स्विमिङ पुलमा देख्यौँ। त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो। नियमित रूपमा स्विमिङ पुलको पानी चाहिँ सफा गरिदिनुपर्छ, त्यो सफा नभएको देखियो। अरू चाहिँ स्विमिङ पुलको वरपर अन्य भौतिक संरचना पनि निर्माण गर्दै रहेछ, त्यो कारणले पनि फोहोर भएको हो कि अथवा चिसो भएको भएर कोही स्विमिङ गर्न आउँदैन भनेर सफा नगरेको पनि हुनसक्छ। तर जे होस् होटल अनुसार स्विमिङ पुल नियमित रूपमा सफा हुनुपर्छ, यसरी पानीको बोतलहरू हुनु हुँदैन। अब हामी होटलबाट दायाँ बायाँ कहीँ घुमेनौँ, अर्को पटक फेरि आउनेछौँ, किनभने हाम्रो पाल्पामा रानी महल आउन बाँकी नै रह्यो र रानी महल आउने बेला सुपा देउराली पनि आउला र त्यही बेलामा कपिलवस्तु पनि जाने योजना बनाएर बुटोल पनि राम्रैसँग एक दिन पुरै मणिमुकुन्द सेन पार्कदेखि लिएर बुटोल बजार पनि घुम्नेछौँ। अहिलेलाई चाहिँ हामी फर्कने योजना बनायौँ र हामी ब्रेकफास्ट गरेर अब हामी फर्कँदैछौँ। जोगीकुटी भन्ने ठाउँतिर रहेछ यो होटल। यहाँबाट हामी बुटोल बजार, बुटोल बजारबाट हामी सिधै नारायणगढतिर आउँदैछौँ। बुटोलबाट भैरवा आउने बाटो पनि ठुलो बनाएको रहेछ, एकदम आनन्दको छ बाटो। नारायणगढतिर जाने बाटोतिर जाँदैछौँ। बुटोलबाट नारायणगढ 114 किलोमिटर रे, काठमाडौँ जानलाई 255 किलोमिटर, विराटनगर 502 किलोमिटर रहेछ। अब हामी नारायणगढ 114 किलोमिटरको टार्गेट गरेर हामी जाँदैछौँ। दायाँ बायाँ जङ्गलै जङ्गल, बिचमा बाटो सरर छ। अहिले त केही बाटो त अहिलेसम्म राम्रै छ, अहिलेसम्म त बाटो राम्रो छ, कहीँ बिग्रेको छैन। सरर दायाँ बायाँ जङ्गलै जङ्गल छ, बिचबाट बाटो हामी सरर गइरहेछौँ। अब सुरु भयो बाटो डाइभर्सन, बाटो ठुलो बनाउँदै गरेको भएर बिचबिचमा डाइभर्सन छ। डाइभर्सनबाट बाटो यसरी पुल बनाउँदैछ, पुल थप्दैछ, दायाँ बायाँ पुल थप्दै कलभर्ट बनाउँदै 6 लेनको बाटो अनि दायाँ बायाँको बाटो बनाउनलाई कति ठाउँमा त सम्याइसकेको छ र रुखहरू सबै काटिसकेको छ। बाटो बनाउनलाई कति चाहिने हो जमिन, त्यति जमिनमा पर्ने जति रुखहरू काटिसकेको छ। यसरी बाटो कच्ची, पानी अनि खाल्डङ खुल्डुङ गर्दै हामी हिँडिरहेछौँ। कतै कतै फेरि बाटो सफा छ, हेर्नुहोस्, आनन्दले आउनु पाएँ। तर हामी 2 वर्ष अगाडि हामी लुम्बिनी आएको थियौँ। ठ्याक्कै पहिलो चरणको कोरोनाले लकडाउन सुरु हुनुभन्दा 15-20 दिन अगाडि आएका थियौँ। यही बाटो, यो बाटो कहीँ बिग्रेको थिएन, एकदम राम्रो थियो। त्यही सोचेको थिएँ, त्यही भएर हामी सुपा देउराली पनि जान्छु भनेको। पछि त्यहाँ थाहा पाएँ होटलमा कि बाटो सबै बिग्रेको छ भन्ने थाहा पाएपछि हो रहेछ, साँच्चैको बिग्रेको रहेछ। 2 वर्ष अगाडि यस्तो राम्रो बाटो अहिले 2 वर्षको बिचमा यसरी बिग्रेको छ भने पत्यार पनि लागेको थिएन। अहिले आफैले देखेपछि पत्यार लाग्यो, बाटो त सबै बिग्रेको रहेछ।
यदि तपाईँहरू चाहिँ नारायणगढबाट बुटवल आउँदै हुनुहुन्छ भने अलिकति टाइम लिएर आउनु होला, किनभने बाटो एकदमै बिग्रेको छ। दायाँ बायाँ हेर्नुहोस्, माटोले समाइसकेछ, बाटो ठुलो बनाउनको लागि दुईतिरै माटो समाइसकेछ, रुखहरू सबै काटिसकेको छ। र तपाईँ आउँदै हुनुहुन्छ भने टाइम लिएर आउनु होला। 2 घन्टामा आउने बाटो 4 घन्टा ठ्याक्कै डबलै जस्तो लाग्छ, 6 घन्टा जस्तै लाग्यो बुटवलबाट नारायणगढसम्म आइपुग्नलाई। बुटवलबाट नारायणगढ आउने बाटो सबभन्दा राम्रो थियो, बरु पोखराबाट स्याङ्जा हुँदै भैरवा आउने बाटोभन्दा यो बाटो राम्रो थियो पहिला। अहिले यो पटक चाहिँ पोखराबाट बुटवलसम्म आउनेमा चाहिँ सिद्ध बाबा क्षेत्रमा चाहिँ अलिकति पहिरोले गर्दा त्यहाँ थोरै बाटो बिग्रेको छ, नत्र बर्तुङभन्दा उता चाहिँ बाटो एकदमै राम्रो छ पोखरासम्मको। बरु त्यो बाटो तपाईँ आउनुभयो भने अहिलेलाई बाटो एकदम राम्रो छ त्यो बाटो। यो बाटो चाहिँ एकदमै बिग्रेको छ। यो बाटो 6 लेनको नबनेसम्म चाहिँ अब यो सामान ओसार पसार गर्ने बेलामा र मर्मत गर्ने बेलामा निर्माण गर्ने काममा यस्तै नै हुन्छ यो बाटो। यो बाटो नराम्रो होइन, बिग्रेको होइन, थप सुधार गर्न खोज्दाखेरि यो समस्या आएको मात्र हो। र तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने अलिक विचार गरेर यात्रा गर्नुहोला। बाटो सबै ठाउँमा यस्तै छ, हेर्नुहोस् है। हामी दाउन्ने आइपुग्यौँ। दाउन्ने देवीले रक्षा गरोस् हामीलाई, यात्रा शुभ रहोस्। अरुण खोला पुलसम्म त फेरि पिच नयाँ बनाएको रहेछ, एकदम राम्रो पिच देख्यौँ। त्यही भएर यो अरुण खोलाको पुल तरेपछि खाना खानलाई अब रोकौँ। अब चाहिँ बाटो राम्रै छ जस्तो लागेर हामी रोक्ने विचार गरेछौँ खाना खानको लागि, किनभने हामी ब्रेकफास्ट मात्र गरेर आएको हो द फ्लेमिङ्गोबाट। अब यता खाना खान्छौँ किनभने बाटो राम्रो छ जस्तो लाग्यो यहाँबाट। र हामी अरुण खोला कट्नासाथ अलि अगाडि गएर हामी एउटा रेस्टुरेन्टमा खाना खान रोक्दैछौँ। रोयल आँधी खोला रेस्टुरेन्ट एन्ड लजमा चाहिँ हामी खाना खान छिर्दैछौँ। सिसाबाट केही देखिँदैन हेर्नुहोस् धुलोले गर्दा। हामी खाना खाएर निस्क्यौँ। यसपछि अब हामी आज अलिक चाँडै नै सिजी धाममा आइपुग्यौँ। यो नवलपरासीको सिजी धाम चौधरी अर्गनाइजेसनले बनाएको एउटा उद्यान जस्तो छ, उद्यान हो यो। र हामी उद्यानमा छिर्दैछौँ। उद्यानमा प्रवेश शुल्क लाग्दो रहेछ सिजी धाममा जानलाई प्रति व्यक्ति 150 रुपियाँ। क्यामेरा लानुभयो भने तपाईँले तिर्नुपर्ने रहेछ 100 रुपियाँ। यहाँ अलिकति सुझाव दिन चाहे यो सिजी धामवाला व्यवस्थापकलाई, अहिलेको जमानामा क्यामेराभन्दा पनि राम्रो फोटो खिच्ने मोबाइल आएको छ। जस्तै मैले अहिले क्यामेराको 100 रुपियाँ तिरेँ, तर मैले त्यो क्यामेराबाट फोटो खिचिनँ, किनभने त्यो क्यामेरा HD क्वालिटीमा खिच्छ भने मेरो मोबाइलले 4K video खिच्छ। मोबाइल लाँदा चाहिँ पैसा तिर्नु पर्दैन, क्यामेरा लानुभयो भने पैसा तिर्नुपर्छ। त्यही त्यही भएर मैले भन्न खोजेको के हो भने यहाँ क्यामेराको पैसा लिने हो भने मोबाइलको पनि लिनुपर्छ। आखिरमा फोटो खिच्नेको पैसा तिर्ने हो नि, सामानको पैसा तिर्ने त होइन होला पक्कै। त्यही भएर क्यामेराको पैसा चाहिँ तपाईँले अब लिनु हुँदैन, नलिँदा राम्रो हुन्छ। कि चाहिँ सबै व्यक्तिसँग मोबाइलको पैसा लिनु पर्यो, होइन भने तपाईँको प्रवेश शुल्क लिएपछि क्यामेराको अतिरिक्त शुल्क लिनु हुँदैन। यो सिजी धाम अथवा सिजी शाश्वत धामले चाहिँ यो क्यामेरा शुल्क लिने काम चाहिँ तत्कालै रोक्नुपर्ने देखिएको छ र मेरो सुझाव छ जति सक्दो चाँडो क्यामेराको शुल्क नलियोस्। व्यक्तिको प्रवेश शुल्क लिएपछि क्यामेराको शुल्क नलियोस्। यहाँ ढुङ्गे धारा भनेर पनि लेखिएको छ, तर यहाँ ढुङ्गे धारा छैन, गाईको अथवा गोरुको टाउकोबाट पानी झर्ने बनाएको छ, तर यो सिमेन्टबाट बनाएको हो रहेछ, ढुङ्गाले बनाएको होइन। यदि ढुङ्गे धारा हो भने ढुङ्गाको धारा हुनुपर्छ, जुन चाहिँ पानी झर्ने ठाउँ ढुङ्गाको हुनुपर्छ। यो सिमेन्ट धारा हो, तर यहाँ के छ भने भित्तामा चाहिँ ढुङ्गा टाँसेको भएर यसलाई ढुङ्गे धारा नामाङ्कन गरिएको छ, तर ढुङ्गे धारा यस्तो खालको हुनुपर्छ। यो मैले चाहिँ नियो हेल्थ क्लिनिक भन्ने जुन टङ्गालमा छ, भाटभटेनी अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसँगै छ यो क्लिनिक, त्यो क्लिनिकमा पनि ढुङ्गे धारा राखेको छ। तर यो ढुङ्गे धारा पनि पाँचैवटा ढुङ्गे धारा होइन, एउटा मात्र बिचको ढुङ्गे धारा हो, छेउछेउको दुईवटा ग्रेनाइट धारा हो, ढुङ्गे धारा होइन। त्यस्तै यो सिजी धामको पनि ढुङ्गे धारा होइन, यो सिमेन्ट धारा हो, तर भित्तामा ढुङ्गा टाँसेको भएर उहाँले नाम दिनुभएको छ ढुङ्गे धारा। यो दुईवटा चाहिँ चित्त नबुझेको देखेको भएर सुझावको रूपमा पनि राखेँ। एउटा चाहिँ क्यामेराको पैसाले अतिरिक्त नलिनु होला, किनभने अब क्यामेराभन्दा पनि राम्रो मोबाइलबाटै खिचिन्छ फोटो। प्रोफेसनल यदि फिल्म सुटिङ गर्न आउने, कुनै डकुमेन्ट्री बनाउन आउने, कुनै अब कमर्सियल भिडियो सुट गर्ने हो भने चाहिँ त्यसको भुक्तानी लिँदा चाहिँ नराम्रो त होइन। तर कुनै व्यक्ति पर्सनल्ली घुम्न आइरहेछ र उसले प्रवेश शुल्क तिरिसकेपछि मोबाइलबाट खिच्नेले चाहिँ फ्रीमा पाउने, क्यामेरा बोक्दाखेरि अतिरिक्त क्यामेराको शुल्क तिर्नु पनि यो राम्रो होइन। दोस्रो चाहिँ ढुङ्गे धारा होइन, यसलाई ढुङ्गे धारा भन्ने हो भने कृपया ढुङ्गाकै धारा राखिदिनु होला, ढुङ्गा छापेर ढुङ्गाको धारा हुँदैन। यो चाहिँ सबभन्दा मन परेको मलाई यहाँ ढुङ्गा जस्तै भित्र स्पिकर अनि भजन बजाउने, यो चाहिँ राम्रो लाग्यो। र ठाउँ ठाउँमा प्रवेश निषेध गरिएको रहेछ, अनि 100 रुपियाँ क्यामेराको शुल्क तिर्ने र भित्र गएर फोटो खिच्न पाइँदैन भन्ने सुन्नमा आयो। त्यही भएर हामी भित्र कहीँ पनि गएनौँ। भन्न त गेटको बहिनीले भन्दै थियो तपाईँ भित्र जानुहोस्, त्यहाँ लाइब्रेरी छ, के के विभिन्न सुविधा छ भन्नुभएको थियो। जब फोटो नै खिच्न नपाउने र फोटोको अतिरिक्त शुल्क तिर्ने क्यामेराको तर खिच्न नपाउने भएपछि सबभन्दा ठुलो गुनासो त्यही लाग्यो। र हामी अब फोटो खिच्न नपाउने भएपछि तपाईँलाई पनि केही जानकारी दिन पाइएन, यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ, यो हेर्न मिल्ने ठाउँको बारेमा यी बहिनीले जति ज्ञान जानकारी हामीलाई दिनुभयो त्यति जानकारी तपाईँलाई दिँदैछु। बहिनीसँग म रिसाएँ, तर वास्तवमा रिसाउनु आवश्यक थिएन, तर क्यामेराबाट फोटो खिच्न नदिनु त्यो चाहिँ चित्त बुझ्दो भएन। यही गर्दै थिएँ मैले उहाँसँग गुनासो। भित्र चाहिँ अब यति भन्छौँ, गेटमा बस्ने बहिनीको अनुसार भित्र लाइब्रेरी छ, विभिन्न कुराहरूको चाहिँ अन्डरग्राउन्डमा अझ हेर्न लायकको सामानहरू छ, तर खिच्न पाइँदैन, तपाईँ आफै गएर निरीक्षण गर्नुहोला। हामीले चाहिँ खिच्न नपाएपछि तपाईँलाई कुनै जानकारी पनि गराउन पाएनौँ। हामी यति बाहिर बाहिर मात्र घुमेर सिजी धामबाट जति सक्दो फर्किहाल्यौँ, किनकि तपाईँलाई कुनै जानकारी नै दिन नसक्ने भएपछि समय खेर फाल्नु बेकार लाग्यो। जहाँ जहाँसम्म हामीलाई भिडियो खिच्न दियो त्यो ठाउँको भिडियो खिचेर पेस गरेको छु। र अब हामी सिजी धामबाट सिधै नारायणगढतर्फ आउँदैछौँ। अब हामी नारायणगढ पुग्न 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 लाग्यौँ। वीरगन्ज 132 किलोमिटर, काठमाडौँ 141 किलोमिटर, ढल्केबर भनेको चाहिँ जनकपुर जाने बाटो 216 किलोमिटर। अब हामी नारायणगढ आइपुग्यौँ। यो पुल नारायणी पुल हो। यो नारायणी पुल हामीले क्रस कहाँ गरेका थियौँ तपाईँलाई याद छ?
पहिलो एपिसोडमा हामी बागमती प्रदेशबाट गण्डकी प्रदेश प्रवेश गर्दाखेरि नारायणी पुल कटेको थियौँ, जहाँ मैले एउटा टुक्रा गीत पनि सुनाएको थिएँ। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, मर्स्याङदी बगेर नारायणीमा झरेछ, ऱ्याफ्टिङ बिसाउने। यही नारायणी नदी हो। हामी मुगलिनबाट पोखरातिर जाँदा क्रस गरेको नारायणी पुल हो र अहिले नवलपरासीबाट काठमाडौँ जानको लागि क्रस गरेको यो नारायणी पुल हो। हामी बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश घुम्यौँ र गण्डकी प्रदेशबाट अब बागमती प्रदेश छिर्यौँ फेरि।
सुरुमा पहिला काठमाडौँ जानु बाटो ठुलो नि त होइन, तर रमाइलो लाग्थ्यो क्या, ठुलो बाटो लाग्थ्यो।
यो नारायणगढ बजार हो।
सबै घरहरू टाँसिएर टाँसिएर बनाएको अनि ठुलो रोड होइन, त्यसले गाडीको चाप पनि कमै थियो नि त, ठिकै लाग्थ्यो क्या।
हामी यो बजार कट्नासाथ हाम्रो पोखरा बस पार्क आयो। पोखरा बस पार्क कट्नासाथ यो दायाँतिर जाने देवघाट जाने बाटो, ठ्याक्कै यहाँनिर हाम्रो गाडी पङ्क्चर भयो। हाम्रो त्यो कच्ची बाटो चक्काको रिम नै कुच्चियो दुईवटा चक्काको, तर एउटा टायर पङ्क्चर भएर हामीले यहाँ टायर फेर्दैछौँ। टायर फेरेर हामी रामपुरमा चाहिँ त्यो बिग्रेको टायर बनाएर अब हामी कहीँ रोक्दैनौँ। त्यहाँ भन्दै थियो कि अब यो अलिकति रिङ कुच्चेको छ, त्यही भएर हामी हावा अलिक बढी हालिदिन्छौँ र तपाईँ कहीँ नरोक्नु होला, सिधै काठमाडौँ जानु होला भन्दैछौँ। अब हामी कहीँ रोकेका छैनौँ। बाटो एकदमै राम्रो छ यो बाटो, तर अँध्यारो भयो, हामी हिँडेको हिँडै छौँ, कहीँ रोकेको छैनौँ, मजाले हिँडिरहेछौँ। अहिले आएर हामी मुगलिनमा त साह्रै भोक लाग्यो, अब बेलुका भइसक्यो, 9 बजिसक्यो, त्यही भएर पङ्क्चर सङ्क्चर बनाउँदा 9 बज्यो। अब हामी यहाँ केही खाजा खानेकुरा खाँदैछौँ, खानालाई रोकेका छौँ। यहाँ खाजा खाएर अब हामी सिधै काठमाडौँ जान्छौँ, हामी कहीँ रोक्दैनौँ। यसो गर्दै हामी आइपुग्यौँ रातको 12:30 बजे घर। यसरी हामीले काठमाडौँबाट बागलुङ कालिका, पाल्पाबाट चाहिँ रानीमहल जाने थियो। रानीमहल र सुपादेउराली जान पाएनौँ, बागलुङ कालिका एउटा जान पायौँ, पोखरा पनि गयौँ। पोखराको फेवा पावर हाउस बन्द भएको भएर बाहिरबाट मात्र हामीले जानकारी लियौँ। पोखराको बारेमा पनि थोरै थोरै जानकारी राख्यौँ। यसो गर्दै हामी राति 12 बजे काठमाडौँ फर्क्यौँ। यसरी हामीले 4 दिनको यात्रा पुरा गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो भिडियो हेरेपछि कमेन्ट पनि गरिदिनु होला। पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामीले यो भिडियोमा यस्तै यस्तै खालको यात्रा विवरण, कुनै समाचार, जानकारी, त्यसपछि यस्तै विभिन्न खालका भिडियोहरू निरन्तर हामी राख्दै जानेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब, भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।